गीतामा भनिएको छ, अनादिकालदेखि जीवात्माले आफ्ना राम्रा र नराम्रा कर्मका अनेक प्रतिफलहरू सञ्चित गर्दै आएको छ, जसले गर्दा ऊ निरन्तर आफ्नो स्वरूपबाट अनभिज्ञ गरिरहेको छ। आफ्नो स्वरूपबाट अनभिज्ञ भनेको के हो त? परम आनन्द, अति अति नै आनन्द, अनलिमिटेड ह्याप्पिनेस नै हामीभित्र छ, तर त्यो जागृत हुन सकेको छैन, यो भनेको हो होइन। त्यो यो हामीले सकाम कर्ममा मात्रै ध्यान दिएको हुनाले अनन्तकालदेखि यो जागृत हुन नसकेको भनेर यसरी हामीले यसलाई अलि विस्तृत रूपमा पढेर साधना गरेर बुझ्न सक्छौँ। यो पढ्दै गएर साधना गऱ्यो भने मात्रै यस्तो कुराहरूमा चाहिँ मन टिक्छ होइन। त्यसैले हामीले दैनिक जीवनमा नै साधनाहरू गर्नुपर्छ। साधना भन्नासाथै के आउँछ त? हामीले भगवानको नाम लिने होइन, निष्काम कर्म गर्दै गर्ने अटुट रूपमा, अनि त्यसपछि शास्त्रको एक पेज आधा पेज भए पनि दिनदिनै अध्ययन गर्ने, यस्तो कुराहरूलाई भनिएको हो। अनि मानिसले यही जीवनमा नै आफूलाई राम्रो र नराम्रो दुवै कर्मबाट मुक्ति तुल्याउँछ होइन। यो भगवत भक्ति भगवानको मार्गमा हिँड्दा सम्पूर्ण कार्यमा कुशलता नै योग हो भनेर गीतामा भनिएको छ।